स्पेस अपडेटका साथमा।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
डिसहोम फाइबर नेटको कनेक्सन मेरो टिममेटहरूसँगको साझेदारी जस्तै एकदम भरपर्दो छ।
Dish Home Fiber Net.
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।
संघीय संसदका दुवै सदनको बैठक बस्दै प्रतिनिधि सभाको बैठक 1 बजे र राष्ट्रिय सभाको बैठक 1:15 बजे बस्ने। प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको वार्षिक प्रतिवेदन 2080-81 पेश गर्ने सम्भावित कार्यसूची। उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले अर्थ समितिको प्रतिवेदन सहितको सुरक्षित कारोबार पहिलो संशोधन विधेयक 2080 छलफलका लागि प्रस्तुत गर्ने। राष्ट्रिय सभामा सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले विधायन व्यवस्थापन समितिको प्रतिवेदन सहित मिडिया काउन्सिल विधेयक 2080 छलफल र पारितको प्रस्ताव प्रस्तुत गर्ने सम्भावित कार्यसूची। जनता समाजवादी पार्टी जसपा नेपालको केन्द्रीय समिति बैठकको समय परिवर्तन। यसअघि फागुन 19 देखि 21 गतेसम्म काठमाडौँमा बस्ने भनिएको बैठक फागुन 18 देखि 20 गतेसम्म आयोजना हुने प्रचार प्रसार तथा प्रकाशन विभाग प्रमुख पूर्ण बस्नेतद्वारा जानकारी। बैठकमा भदौ महिनादेखि पार्टीले सञ्चालन गरेको जनतासँग जसपा नेपाल आधारभूत संगठन निर्माण अभियानको समीक्षा हुने। नेकपा एकीकृत समाजवादी निकट अनेरास्ववियूमा विवाद। संगठनको केन्द्रीय कार्यालयबाट महासचिव महेश श्रेष्ठको अध्यक्षतामा घोषणा भएको टिमप्रति संगठन कार्यालय टिम पदाधिकारी एवं प्रदेशका अध्यक्षले विज्ञप्ति जारी गर्दै आपत्ति जनाए। देशैभरिका संगठनका निष्ठावान नेता तथा कार्यकर्ताको संगठनप्रतिको चिन्ता र चासोलाई मध्यनजर गर्दै जतिसक्दो चाँडै केन्द्रीय कमिटी घोषणा गरिने जानकारी। भक्तपुरबाट तीर्थयात्री बोकेको बस धादिङमा दुर्घटना हुँदा एकजनाको मृत्यु, दुर्घटनामा 23 जना घाइते, घाइतेमध्ये 3 जनाको अवस्था गम्भीर रहेको प्रहरीद्वारा जानकारी। घाइतेहरूको विभिन्न अस्पतालमा उपचार हुँदै भक्तपुरबाट चितवनको देवघाटतर्फ जाँदै गरेको बा 3 ख 8923 नम्बरको बस आफै अनियन्त्रित भई आइतबार राति करिब 10 बजेको समयमा धादिङको थात्रे गाउँपालिका 7 7 किलो स्थित पृथ्वी लोकमार्गमा दुर्घटना। चितवन राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रमा जङ्गली हात्ती मकुनाको मृत्युको विषयमा बनेको छानबिन समितिले औपचारिक रूपमा काम सुरु गर्यो। समितिको आन्तरिक कार्यविधिको मस्यौदा तयारी गरेर अनुसन्धान अघि बढाइएको छानबिन समितिका संयोजक वन मन्त्रालयका सहसचिव डाक्टर बुद्धिसागर पौडेलद्वारा जानकारी। छानबिन समितिले चितवनमा 2 दिनसम्म बसेर घटनाको विषयमा स्थलगत अध्ययन गर्ने। पोखरा महानगरपालिकाले सन् 2025लाई भ्रमण वर्षका रूपमा मनाउने। फागुन 3 गते प्रदर्शनी केन्द्रमा एक औपचारिक कार्यक्रम गरी पोखरा भ्रमण वर्ष घोषणा गरिने महानगरद्वारा जानकारी। भ्रमण वर्ष अवधिभर पर्यटन प्रवर्धन तथा पर्यटकका लागि विभिन्न प्याकेजका कार्यक्रम उपलब्ध गराउन पर्यटन व्यवसायीलाई महानगरको आग्रह। भ्रमण वर्ष अवधिभर पोखरामा 20 लाख पर्यटक भित्र्याउने महानगरको लक्ष्य। पूर्वी ताप्लेजुङमा अवस्थित प्रसिद्ध धार्मिक स्थल पाथिभारा क्षेत्रमा केबल कार निर्माण विवादमा आन्दोलनरत पक्ष र गृहमन्त्री रमेश लेखक बीच वार्ता हुने। सोमबार साँझ 6 बजे मन्त्रालयमा मन्त्री लेखक र आन्दोलनरत पक्षबीच छलफल हुने नेकपा एमालेका सांसद योगेश भट्टराईद्वारा जानकारी। वार्ता समितिसँग निरन्तर छलफल गरेर वार्ता मार्फत नै समस्याको समाधान गर्न भट्टराईको अनुरोध। भ्रष्टाचार नियन्त्रणका लागि स्थापित अख्तियार दुरुपयोग अनुसन्धान आयोग आजदेखि 34औं वर्षमा प्रवेश। सुशासन प्रवर्धन सम्बन्धी विविध कार्यक्रमका साथ आज टंगाल स्थित आयोगको कार्यालयमा 34औं स्थापना दिवस मनाइँदै आयोगका सचिव घनश्याम उपाध्यायका अनुसार राष्ट्रपति रामचन्द्र पौडेललाई उक्त कार्यक्रमको प्रमुख अतिथिका रूपमा आमन्त्रण। आज अन्तर्राष्ट्रिय दाल दिवस, अरबी चितुवा दिवस पनि आजै। दिगो कृषि विकास तथा कमजोर समुदायको पोषणको स्रोत गेडागुडीको उत्पादन बढाउन संयुक्त राष्ट्रसङ्घको आह्वानमा सन् 2018 देखि दाल दिवस मनाउन प्रारम्भ। खाद्य प्रणालीमा विविधता कायम गर्न दाल दिवस उपयोगी हुने उक्त विश्व संस्थाको बुझाइ। यसैगरी अरबी चितुवा लोपोन्मुख वन्यजन्तु र यसको वासस्थानको संरक्षणका साथै जैविक विविधता जोगाउने उद्देश्यले यो दिवस पनि मनाइँदै। नेकपा माओवादी केन्द्रद्वारा पार्टीका नेताहरूको नयाँ कार्य विभाजन अन्तर्पार्टी निर्देशन अपानी जारी। आइतबार महासचिव देव गुरुङले जारी गरेको अपानी अनुसार अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई पार्टीको वैचारिक राजनैतिक क्षेत्रको संयोजक र स्कुल विभाग प्रमुखको जिम्मेवारी तोकियो। त्यस्तै वरिष्ठ उपाध्यक्ष नारायणकाजी श्रेष्ठ अन्तर्राष्ट्रिय विभाग प्रमुख र उपाध्यक्ष पम्पा भूषाल र सचिव सुरेन्द्र कार्कीलाई उपप्रमुखको जिम्मेवारी। पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनलाई माओवादी केन्द्रको आर्थिक उत्पादन संयन्त्र इन्चार्जको जिम्मेवारीमा राखियो। कंग्रेसभित्र बलियो एकता हुन सके पार्टीलाई कुनै शक्तिले परास्त गर्न नसक्ने नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाको भनाई। त्यसका लागि पार्टीभित्र बलियो एकता जरुरी रहेकाले एकढिक्का हुन नेता तथा कार्यकर्तालाई आग्रह। दाङमा रहेको विमानस्थल स्तर वृद्धि अपरिहार्य रहेको भन्दै तुलसीपुरमा रहेको विमानस्थल स्तर वृद्धिका लागि समेत विज्ञहरूसँग परामर्श तथा प्रधानमन्त्रीसँग छलफल गर्ने प्रतिबद्धता।
मुलुकमा भ्रष्टाचार नियन्त्रण गर्न निर्वाचन प्रणालीलाई सुधार गर्नुपर्ने नेपाल समाजवादी पार्टी नयाँ शक्तिका संयोजक डाक्टर बाबुराम भट्टराईको भनाई। आइतबारबाट काठमाडौँमा सुरु नेसपा नयाँ शक्तिको प्रथम महाधिवेशनमा बोल्दै भट्टराईले सत्तामा पुग्नकै लागि करोडौं खर्च गर्न र सत्तामा पुगेपछि त्यसलाई दोहन गर्ने परिपाटी अन्त्य गर्न निर्वाचन प्रणालीमा सुधार गर्नुपर्ने जिकिर। भट्टराईले नयाँ वैकल्पिक शक्ति बनाउनका लागि विचार मिल्नेहरूसँग सहकार्य गर्दै जाने र पुराना शक्तिहरूलाई बाई बाई गर्ने उल्लेख। काठमाडौँको नागार्जुन नगरपालिकाका निलम्बित मेयर मोहनबहादुर बस्नेत विरुद्ध गैरकानूनी सम्पत्ति आर्जनको मुद्दा। गैरकानूनी सम्पत्ति आर्जन गरी भ्रष्टाचार गरेको अभियोगमा 8,69,87,105 रुपियाँ बिगो माग दाबीसहित विशेष अदालतमा मुद्दा दायर। बस्नेत र उनको परिवारले अनुसन्धान अवधिमा 28,65,61,967 रुपियाँ खर्च तथा लगानी गरेको जाँच अवधिको कुल समग्र आयबाट त्यसै अवधिको कुल खर्च तथा लगानी घटाउँदा 8,69,87,105 रुपियाँ बराबरको सम्पत्तिको स्रोत पुष्टि नभएको आयोगका प्रवक्ता नरहरि घिमिरेको भनाई। सरकारमा जान कुनै बार्गेनिङ नगरेको जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवको स्पष्टीकरण। पार्टी सरकारमा जाने अवस्थामा नरहेको भन्दै सरकारमा जान कुनै बार्गेनिङ नगरेको प्रश्नोक्ति। आफ्नो पार्टी र आफू विरुद्ध नियोजित रूपमा चलाइएको भ्रममा कुनै सत्यता नरहेको जिकिर। अध्यक्ष यादवले सरकारले ल्याएको अध्यादेश संसदको कार्यसूचीमा आउने बित्तिकै आवश्यक निर्णय लिइने भनाई। हाल देशमा पश्चिमी वायुको सामान्य प्रभाव रहेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाद्वारा जानकारी। अहिले कोशी र लुम्बिनी प्रदेश लगायत बाँकी प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा। देशको तराई भूभागका केही स्थानमा हुस्सु र कुहिरो। आज दिउँसो देशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहने। देशका उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानमा हल्का हिमपातको सम्भावना। नेपाल राष्ट्र ब्याङ्कद्वारा सोमबारका लागि विदेशी मुद्राको विनिमय दर निर्धारण। आज अमेरिकी डलर एकको खरिद दर 139 रुपियाँ 59 पैसा र बिक्री दर 140 रुपियाँ 19 पैसा कायम। यसैगरी युरो एकको खरिद दर 144 रुपियाँ 16 पैसा र बिक्री दर 144 रुपियाँ 78 पैसा तोकियो। केन्द्रीय ब्याङ्कद्वारा बेलायतको स्टर्लिङ पाउन्ड एकको खरिद दर 173 रुपियाँ 24 पैसा र बिक्री दर 173 रुपियाँ 98 पैसा। स्विस फ्राङ्क एकको खरिद दर 153 रुपियाँ 44 पैसा र बिक्री दर 154 रुपियाँ 10 पैसा निर्धारण। 24औं संस्करणको आहारा पोखरा गोल्ड कप फुटबल प्रतियोगितामा आज साबिक विजेता त्रिभुवन आर्मी फुटबल क्लबले चर्च बोइज युनाइटेडसँग खेल्दै पोखरा रङ्गशालामा खेल दिउँसो 2:30 बजेदेखि सुरु हुने। यो खेलको विजेताले सेमी फाइनलमा नेपाल पुलिस क्लबको सामना गर्ने। बार्सिलोनाले स्पेनिस ला लिगाको अङ्क तालिकामा सेभियासँगको दूरीलाई छोट्यायो। गैराती भएको खेलमा बार्सिलोनाले सेभियालाई 4-1 हरायो। भ्रमणकारी टोली बार्सिलोना 10 खेलाडीमा सीमित हुनुका बावजुद पनि सफलता। आइतबार भएका अन्य खेलमा रियल सोसिडाडले स्पानियोललाई 2-1 हराउँदा भ्यालेन्सियाले लेगानेसलाई 2-0 पराजित गर्यो। गेटाफेद्वारा डेपोर्टिभो अल्भास 1-0 पराजित। अङ्क तालिकामा रियल मड्रिडको 50, एथलेटिको मड्रिडको 49 तथा तेस्रो स्थानमा रहेको बार्सिलोनाको 48 अङ्क। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा अमेरिकाले आयात गर्ने सम्पूर्ण स्टिल र आल्मुनियममा 25% कर लगाउने घोषणा। ट्रम्पले स्टिल र आल्मुनियममा 25% कर लगाउने धातुमाथि अहिलेसम्मकै ठूलो भन्सार शुल्कको घोषणाले अमेरिकी व्यापार नीतिमा सुधार आउने टिप्पणी। महाकुम्भमा सहभागी हुन संसारभरका भक्तहरू पुग्दै यस प्राचीन तथा भव्य कार्यक्रमको आध्यात्मिक महत्त्वको अनुभव गर्दै त्रिवेणी सङ्गममा पवित्र स्नान गर्न भक्तजनहरूको घुइँचो। भारतको उत्तर प्रदेश सरकारद्वारा आइतबार महाकुम्भ सन् 2025मा करिब 84,29,000 भक्तजनले पवित्र स्नान गरेको जानकारी। महाकुम्भ सन् 2025मा हालसम्म 42 करोडभन्दा बढी भक्तजनले आस्थाको डुबुल्की लिए। महाशिवरात्रि 26 फेब्रुअरीसम्म यो भव्य कार्यक्रम चल्ने।